को त्यो ठिक अलि यता बस्नु।
ओके, लिपुलेखबाट यति बेला काङ्ग्रेस आइपुगेको छ र विशेष गरी धेरैजना सञ्चारकर्मीहरू चाहिँ आज आउनुभएको छ। हामी उहाँसँग पक्कै पनि उहाँको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्नेछौँ।
सबैलाई नमस्कार छ है।
एक स्टेप, तपाईँहरू अलिकति पर जानु त, एक स्टेप तल झर्नु त भयो।
सुरुभन्दा पनि प्रेस मिट त हुँदैन क्यारे। सबैलाई नमस्कार छ। सबै साथीहरूलाई म एकपटक भन्छु फेरि जय नेपाल, जय नेपाल।
जय नेपाल।
हामी विशेषतया आज लिम्पियाधुरा लिपुलेख सम्बन्धीको वास्तविकता के हो भनेर हामी गयौँ। जुन प्रमाणका लागि म गएको थिएँ, भगवानको कृपा भनौँ या शिव पार्वती र गौतम बुद्धको देश भन्छन् भगवान्ले, त्यो प्रमाण भेटियो। र अब हामीले भारतसँग अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लड्दाखेरि सजिलो पर्ने किसिमका डकुमेन्टहरू हामीले ल्याएका छौँ। अब म छिटै पत्रकार सम्मेलन गरेर यसको बारेमा म तपाईँलाई जानकारी गराउनेछु। तपाईँले सोच्नै नसकेका तपाईँका त्यस्ता डकुमेन्टहरू उपलब्ध छन् जुन अहिलेसम्म हामीले मान्दै आएको सिमाना नै नक्कली छ। जुन हामीले एक नम्बर पिल्लर भनेर मान्छौँ, अहिले विभिन्न टेलिभिजनमा, विभिन्न पत्रकारितामा विभिन्न नेताहरूले, राजनीतिक नेताहरूले देखाउने जुन यो टिङ्कर भन्ज्याङको एक नम्बर पिल्लर छ, त्यो पिल्लर नै नक्कली छ। मैले त्यसको आधार ल्याएको छु, त्यो पिल्लर गाड्ने मान्छेका डकुमेन्टहरू ल्याएर आएको छु। त्यति मात्र होइन, कालापानी र लिम्पियाधुराको जुन सबैभन्दा ठुलो कुरा भनेको काली नदीको मुहानसँग थियो, किनकि नेपालको सुगौली सन्धिमा स्पष्ट यति मोटो अक्षरले लेखेको छ, काली नदीको मुहानभन्दा यता तपाईँको नेपाल, मुहानभन्दा अथवा काली नदीभन्दा पारी भारत भन्ने थियो। त्यहाँ यो प्रमाण कसैसँग थिएन, तर आज मैले प्रमाण ल्याएर आएको छु र काली नदीको मुहान वास्तविक मुहान कुन हो। र अर्को एउटा रमाइलो कुरो के छ भने त्यो जो अहिले कुटी भन्ने गाउँ छ, त्यो गाउँ भारतमा छ आज, तर त्यही गाउँका मान्छेले नेपालमा आएर घर जग्गा किनेर तपाईँको त्यो लाल पूर्जा मैले ल्याएर आएको। यसको मतलब नेपालको भूभाग छ। मैले प्रमाणहरू ल्याएर आएको छु दार्चुलाबाट, सबै कुरा ल्याएर आएको छु र तपाईँलाई छिट्टै पत्रकार सम्मेलन गरेर यसको बारेमा जानकारी गराउनेछु। म दार्चुला तपाईँको झन्डा गाड्न गएको होइन। धेरै साथीहरूले भन्ला लिपुलेखमा जो झन्डा गाड्छन् त्यो नेपालको सिमाना नै होइन। त्यहाँ झन्डा गाड्नु भनेको वास्तवमा अपराधीकरण गर्नु हो, यो राज्यलाई दोहन गर्नु हो। किनकि त्यो सिमाना जो अहिले हामीले मान्दै आएको त्यो नेपालको सिमाना नै होइन, त्यो नेपालको मध्य भाग हो। धेरै प्रमाणहरू छन्, धेरै आधारहरू छन्। मैले हावातालमा बोलेको छैन तपाईँलाई, त्यसका इभिडेन्सहरू छन् मसँग।
तपाईँले सङ्कलन गरेका प्रमाणहरू कहाँ प्रयोग गर्नुहुन्छ?
त्यो प्रमाणहरू पत्रकार सम्मेलन हुँदैछ र केही मिडियाका साथीहरू पनि गएका छन्। ती मिडियाका साथीहरूले मैले त्यो भिडियोहरू अपलोड गर्दै जानेछन् र अब पत्रकार सम्मेलन गरिसके पछाडि म तपाईँलाई ब्रिफिङमा लामो, आज म थाकेको छु अत्यधिक, हामी 4 दिनको निरन्तर पैदल हिँडाइपछि आएका छौँ र म अरू धेरै कुरा आज गर्न चाहिनँ, हजुरलाई दुःख नमानिदिनु होला। तर एउटा खुसीको कुरा के छ भने जसले पिल्लर हाल्यो नि, जसले तपाईँको 2038-40 सालमा पिल्लर हाल्यो नि, 2018 सालमा जसले पिल्लर हाल्यो नि, त्यो पिल्लर हाल्ने मान्छेसँग म भेटेर आएको छु र तिनको भिडियो अडियो सबै ल्याएर आएको छु र उनीहरूले पिल्लर कहाँनिर हाल्यो त्यो पनि भनेर आएको छु। म यति भने हस्, धन्यवाद।
सँगसँगै।
अरू केही अरू कमेन्ट म पछाडि पत्रकार सम्मेलनमा गर्नेछु। हजुरहरूलाई सबैलाई दुःख नमानिदिनु होला कृपया, किनभने म नेक्स्ट चाँडै 1-2 दिनभित्र प्रेस मिट गर्नेछु यसको आधिकारिक रूपमा।
अब अरू बाँकी विषयमा यो मैले यति मात्र बोलेर हुँदैन।
होइन, यो सीमाकै विषयमा थप कुरा गरौँ न।
हजुर,
तपाईँले दार्चुला प्रशासन कार्यालय जानुभयो, मालपोत कार्यालय जानुभयो, नापी कार्यालय जानुभयो होइन, सरकारी अधिकारीहरूले यो सीमासँग सम्बन्धित प्रमाण सङ्कलनमा तपाईँलाई कतिको सहयोग गर्यो?
होइन, धेरै सहयोग गर्नुभयो, खुसी लाग्यो। तर मालपोत कार्यालयमा चाहिँ अलिकति दिन मान्नु भएको थिएन। अनि त्यहाँ गइसके पछाडि सीमाहरू भेटिए र यतिसम्म पनि भेटिएको छ भने यहाँ हाम्रो राष्ट्रिय अभिलेखालयमा त्यहाँको त्यतिखेर माप नापेको सिमाना पनि आएको छ। र अझ राम्रो कुरा त के छ भने तत्कालीन तपाईँको दार्चुलाको नापी विभाग प्रमुखलाई नै, मालपोतको हाकिमलाई नै हामीले भेटेर इन्टरभ्यू लगाएका छौँ। वास्तविकता के थियो त्यहाँ यतिसम्म गरेको रहेछ कि नेपाल प्रहरीको एउटा इन्सपेक्टरको टोलीको नेतृत्वमा त्यहाँ जाँदाखेरि कसलाई नै मार्ने धम्की दिएर इन्डियनले लखेटेको अवस्था देखियो। अब तपाईँसँग म प्रमाण पेस गर्नेछु, किनभने हावातालमा बोल्नका लागि म झन्डा गाड्नका लागि गएको होइन है। किनभने हामीले अनि अर्को दुःख लाग्दो कुरा के छ भने त्यहाँका नागरिकको दुःख के छ त? त्यहाँका नागरिक बराबर राष्ट्रियता हेर्नुहोस्, तपाईँ हामी कसैमा पनि छैन।
के सिक्नुभयो दार्चुलाका नागरिकहरूबाट जुन राष्ट्रियतासँग सम्बन्धित पाठ के सिक्नुभयो तपाईँ?
त्यस्तो राष्ट्रियता सायद तपाईँ हामीले कल्पना पनि गर्न सक्दैनौँ, किनभने घरकै आँगन अगाडि इन्डिया भएकै भरमा कति विकास भएको छ है, वारिपट्टि कति गरिबी छ, अझै पनि उनीहरू गर्वका साथ छाती फुलाएर भन्छन् म नेपाली हो। त्योभन्दा ठुलो राष्ट्रियता के हुन सक्छ? यस्ता कुरा म दार्चुलाका अरू कुरा पनि छन्, त्यहाँका विकासका कुरा छन्, त्यहाँ गएको तपाईँको सीमाका कुरा छन्, त्यहाँका प्रमाणका कुरा छन्। आज मैले अहिले तपाईँलाई यसरी दिन सक्दिनँ।
जनताले तपाईँलाई गरेको,
र म तपाईँलाई प्रेस मिट गरेर म जानकारी गराएर प्रधान
दार्चुलाका पब्लिकले तपाईँलाई गरेको सहयोग समर्थन कस्तो पाउनुभयो होइन, र तपाईँबाट कस्तो अपेक्षा रहेछ जनताको?
होइन अत्याधिक सहयोग र समर्थन भयो। अनि उहाँहरूको अपेक्षा यति धेरै रहेछ कि हाम्रो सरकारको वास्तवमा काम छैन। उहाँहरू सरकारको कुनै यस्ता टोली आओस् जो हामीलाई खोजोस्। एकजना बुवाले भन्नुभयो क्या त्यहाँ, जो पिल्लर गाडेको मान्छे, गाड्ने मान्छे, एक नम्बर पिल्लर गाड्ने मान्छे, उहाँले एफएममा सुन्नुभयो अरे टिङ्गर भन्ज्याङमा पिल्लर छ भन्दाखेरि बाबु म कहाँ गएर बोलु र मैले हाले त्यो पिल्लर नै होइन भन्नुहुन्छ क्या। मैले हालेको पिल्लर त लिम्पियाधुरामा हो भन्नुहुन्छ क्या, तर त्यो अहिले टिङ्गर भन्ज्याङमा छ क्या। भनेपछि म यो बोल्ने थिएँ, एफएमबाट सुनेको म त दिमागै औडा भयो भन्ने छ क्या। त्यतिसम्म हामीले एभिडेन्स ल्याएका छौँ, तर सरकारी टोलीले गर्नुपर्ने काम हामीले गरेका छौँ। र म आग्रह गर्छु सम्माननीय प्रधानमन्त्री र नेपाल सरकारलाई, तपाईँ अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्नुहोस्, प्रमाण जुटाउने काम गर्नुहोस्।
तपाईँले एउटा भिडियोमा बोलेको पनि हामीले सुन्यौँ, गृह मन्त्रालयको व्यापक लापरवाही हामीले भेट्यौँ दार्चुलामा भन्नुभयो, मन्त्रालयको कस्तो किसिमको लापरवाही पाउनुभयो
तपाईँ त्यहाँ गएर हाम्रो कमेडी स्टार हुनुहुन्छ नि नेपालका, हाम्रा कमेडी स्टारहरू छन् सीताराम दाईहरू, अनि अहिले यो भद्रगोलका पुराना भद्रगोल र अहिलेको सकिगोलका दाईहरू हुनुहुन्छ, उहाँभन्दा बढी कमेडी हाँस्नुहुन्छ सरकारको लाचारी पनि।
के के रहेछ भनिदिनुहोस्।
सशस्त्र प्रहरी कहाँ जान्छु, पारिपट्टि 10,000 सेना बसेको छ, 10,000 सेना बसेको छ। प्रत्येक तपाईँको 500 मिटर 2 किलोमिटरको पोइन्ट्समा उनीहरू इन्डियन सेनाहरू बसेका छ हतियारसहित। वारिपट्टि म नेपालको सशस्त्र प्रहरीलाई गएर सोध्छु हाम्रा क्याम्पहरू कता कता छन् भनेर सोध्छु। एउटा दार्चुला सदरमुकाममा गुल्मा छ, 160जना बस्छौँ। एउटा चमेलिया जलविद्युत आयोजनाका लागि राखिदिएको छ, अन्त कहीँ कतै पनि सीमा राखिएको छ। अनि यतापट्टि म तपाईँको नेपाली सेनालाई सोध्छु, नेपाली सेना भात खाएर सुत्न मात्र गएको छ, अरू केही पनि गएको छैन।
टाउको अलिक पछाडि राख्नु।
उनीहरूले कहीँ पनि पोस्ट गरेका छैन। नेपाल प्रहरीको काम त सीमामा खटिने होइन। नेपाल प्रहरीलाई सोधिसकेपछि उसले 10वटा पोस्ट छन् तलदेखि माथिसम्म भनेर त्यहाँको डिएस साहबले भन्नुभयो। सिडिओ साहबलाई मैले भने यो के हो यो लापरवाहिता भनेर भन्दा सिडिओ साहबले यदि गृह मन्त्रालयले आदेश दिन्छ भने हामी राख्छौँ, आदेशै दिँदैन भने। अब नेपाली सेना 1 लाख छ भन्छन्, त्यो 1 लाख सेनाको प्रयोग गर्नु पर्यो। पारिपट्टि 10,000 सेना बस्छ, पारिपट्टि विकास छ। नेपालीहरू केसम्म भने काठमाडौँमा सीमा विरुद्धको आन्दोलन चर्कियो भने हाम्रो मुटुमा आगो लाग्छ। किन भनेर सोद्धाखेरि के भन्नुभयो थाहा छ? जब काठमाडौँमा सीमा विरुद्धको आन्दोलन चर्किँदाखेरि मैले नुन तेल हिँड्ने बाटो सबै इन्डियाको हुन्छ, हाम्रो बाटो त बनाएको छैन। यो टिङ्करको सडक खण्ड अहिलेसम्म बनाएको छैन 12 वर्षदेखि। अनि इन्डियाबाट जाँदाखेरि जब हामीले वारीबाट तपाईँको आन्दोलन चर्किँदाखेरि हामीलाई चेक जाँच हुन्छ र हामीलाई त्यहाँ जाँदाखेरि प्रत्येक दिन केरकार हुन्छ। काठमाडौँमा आन्दोलन चर्कियो भने हाम्रा हातखुट्टा भाँचिन्छन् भन्छ। यस्तोसम्म अवस्था छ। सरकार लाचरीपन भएर हेरेको छ। नेपाली सेना 1 लाख पालेका छौँ, सशस्त्र प्रहरी पालेका छौँ, के को लागि थाहा छ? नेताका अगाडि पछाडि दौडिन। अब यो नगर्नुहोस् र नेपाली जनताले तिरेको करको छ।
तपाईँ लिपुलेक जानुभयो, कालापानी जानुभयो, ज्ञानेन्द्र शाहीले के के नै गरेर आउँछ भनेर यहाँ एक किसिमको हल्ला चलेको छ, तपाईँ कहाँ कहाँ पुग्नुभयो दार्चुलाको होइन?
म तपाईँको लिपुलेकको आधार इलाकामा पुग्यौँ हामी, ब्यास गाउँपालिका हो। ब्यास गाउँपालिकाको 1 नम्बर वडा कार्यालय। हामी त्यहाँ पुगेर त्यसको डकुमेन्ट उठायौँ। ज्ञानेन्द्र शाही योगेश भट्टराई जस्तै गएर 7 किलोमिटर यता नेपालको झन्डा गाड्न गएको, त्यो कहिले पनि नसोच्नु। मैले प्रमाण जुटाउन गएको।
मसँग इभिडेन्स छ। ती कुटीका मान्छेहरूले नेपालमा जग्गा भोगचलन गरेको लाल पूर्जा सहित छ मसँग, तपाईँ ब्लू सिट सहित छ मसँग। त्यति मात्र होइन, त्यो भन्ज्याङमा गएर तपाईँको पिल्लर हाल्ने मान्छेको तपाईँको मसँग डकुमेन्ट सहित छ। त्यति मात्र होइन, नालापानीको आधिकारिक मुहानको त्यस्ता मान्छेको मैले डकुमेन्ट सहित ल्याएर आएको छु, जो अन्तर्राष्ट्रिय अदालतमा गएर नेपालले मुद्दा जित्न सक्ने सबभन्दा ठुला प्रमाण हुन्छ।
दार्चुलाको वास्तविकता चाहिँ के रहेछ?
दार्चुलाको वास्तविकता मान्छेमा धेरै राम्रोपन, धेरै नेपालीपन, यति राष्ट्रियता त सायद हामी तपाईँ हामीमा पनि छैन। तर त्यहाँका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हात जोडेर आग्रह गर्न चाहन्छु, कृपया जनतालाई विकास गर्नुहोस्। र अर्को कुरा, राष्ट्रियता भन्ने कुरा मुखले भनेर हुँदैन, विकाससँग जब राष्ट्रियता जोड्यो भने मात्र हाम्रो राष्ट्रियता बलियो हुन्छ। त्यो दार्चुलामा देखियो। विकास नहुँदा नहुँदै पनि राष्ट्रियता, पारिपट्टि इन्डियामा चिल्ला सडक छन्, गाडी सरर गुड्छन्, वारिपट्टि नेपालीहरू हेरेर टोलाएर बस्छन्। वारिपट्टि हिँड्दाखेरि एकजना भाइलाई होटलमा भने एकजना भाइले, बाबु कहाँबाट आउँछौ भन्दाखेरि म ब्यासबाट आउँछु भने, लिपुलेखको तलबाट। ब्यासबाट आउँदाखेरि तँलाई कति लाग्छ बाबु दार्चुला आउँदाखेरि खलङ्गा भन्दाखेरि मलाई 5 दिन लाग्छ दाइ। इन्डियाको बाटो आउँदाखेरि कति दिन लाग्छ? एक दिनमा म गाडी चढेर आउँछु। भनेपछि मैले उसलाई सोधेँ, तँलाई नेपाल ठिक कि भारत ठिक भन्दाखेरि म नेपाल ठिक, म नेपाली हुँ दाइ भने क्या। कति आँखाबाट आँसु मात्र झरेन क्या। मैले भने यति अपेक्षा झन् नेपाल ठिक दाइ, मेरो देश हो, मेरो प्राण हो भन्छ एउटा सानो बच्चाले। तर पारिपट्टि पुरा विकास छ, वारिपट्टि टुल टुल हेरेर बस्नुपर्छ। तपाईँ आफै भन्नुहोस् न, तपाईँलाई भोक लागेको छ, तपाईँको अगाडि एउटाले कति राम्रा राम्रा मिठा परिकार खान्छ तर तपाईँलाई दिँदैन भने तपाईँलाई त्योभन्दा ठुलो पीडा के हुन सक्छ? त्यो दार्चुलाका बासिन्दामा छ जो नेता
राजनीतिक नेतृत्वबाट विकास नहुँदा पनि जनता किन मौन बसिराखेका छन्, किन बोल्न सकेका रहेनछन् दार्चुलाका?
जो आए पनि त्यस्तै हुन् भन्ने भयो। अहिले चुनाव देख्नु भएन, नेपालका जनताले भोट हाल्यो भन्ने थाहा हुन्छ। कार्यकर्ता नेताहरूलाई डर छ, किन थाहा छ? आफ्नो फिक्स फिक्स कार्यकर्ता राखेका छ, नाम लिस्ट सहित। चुनाव आयो भने त्यही कार्यकर्तालाई पोखराको यहाँ कार्यकर्ता पनि भोट हाल्यो। अब माथि रोल्पामा त तपाईँको कति 142 कति कति भोट खस्यो भन्ने सुनेको छ, त्यहाँ पनि जितेर भोट आएको
भनेपछि राजनैतिक रूपमा जनता वाक्क दिक्क भएको कारणले गर्दा ज्ञानेन्द्र शाही खलङ्गा पुग्दा पनि हजारौँको सङ्ख्यामा उपस्थित भयो भनेर बुझ्दा हुन्छ।
वा जो आए पनि त्यस्तै
त्यसो भए।
होइन। उपस्थित मलाई भन्दा पनि मेरो कामलाई गरेर हामीले काम गर्न सकेका छैन। यो केही ठुलो काम गरे होइन, किन काम गर्न अझै बाँकी छ। तर सत्यको लडाइँमा हामी जहिले पनि अगाडि बढ्नुपर्छ। सत्यको बाटो हिँड्दाखेरि घरको परिवारले साथ दिनुपर्छ।
त्यहाँनिर जस्तो तपाईँ आफै जुम्लाको भए पनि पछिल्लो धेरै समयदेखि सहरमै केन्द्रित हुनुहुन्छ। वारी दार्चुला र पारी धारचुला देखुन्जेल नेपालीका हैसियतले एउटा नागरिकले के सोच्दो रहेछ?
नेपालका नागरिकहरूले के छ भने खोक्रो हाम्रो राष्ट्रवाद भन्ने एउटा कुरो मात्र भयो, सरकारको पहुँचभन्दा बाहिर भयो। सरकार पहुँचभन्दा बाहिर छ। सरकारले यति नगण्य काम गरेका छ कि जसको कुनै माफी दिन सकिँदैन। किनभने नागरिक ठुलो ठुलो हेरेर आँखाबाट आँसु धसाउँदै बस्नुपर्ने अवस्था छ। त्यो दार्चुलामा पनि छ।
जस्तो दार्चुलामै तपाईँहरूसँगै जाँदा हामीले भिडियो हेरुन्जेल त्यहाँका स्थानीयले, त्यहाँका जनतालेहरूले हामीसँग सरकार नै छैन वा हामी यो देशका होइनौँ कि जस्तो त्यो बोलीमा केही शब्द त्यस्ता पनि, अथवा हामी नेतृत्व छैन हाम्रो भन्ने जस्तो देखिन्छ।
होइन, उहाँहरूको भनाइ के छ भने जो जो कि आए पनि कानै चिरिएको भन्ने छ। सबभन्दा ठुलो कुरा त्यो हो। अब ओल्लो चोर पल्लो चोर हलानो चोर, एउटा चोरलाई दिउँ कि अर्को चोरलाई दिउँ, सबै चोर एउटै हुन् भन्ने उनीहरूको कन्सेप्टै भइसक्यो।
विकल्प केही छ यसको?
विकल्प त छन्, अब आम नागरिक जाग्दैछन् र आम नागरिक उठ्नुपर्छ र हामीले कहिल्यै पनि तपाईँको भरोसालाई मास्न दिनु हुँदैन। भरोसा सानो जिग्नो जस्तो भए पनि त्यसलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुपर्छ र हामीले त्यो भरोसालाई जित्न सक्नुपर्छ। हरेक अप्ठ्यारा आउँछन्।
यहाँनिर मेरो एउटा मात्र प्रश्न, जस्तो योभन्दा अगाडि चाहिँ तपाईँले विभिन्न ठाउँमा प्रेस मिट अथवा इन्टरभ्यू दिँदाखेरि चाहिँ लिपुलेख जाँदाखेरि हामीले कुनै पनि औचित्य छैन जानको लागि भन्ने हुन्थ्यो। के कारणले चाहिँ तपाईँलाई चाहिँ जान बाध्य बनाइयो?
होइन, लिपुलेकमा म झन्डा गाड्न औचित्य छैन भने जस्तो लिपुलेक तपाईँ भन्नुहुन्छ नि, जसरी गनाउनुहुन्छ नि, त्यो लिपुलेक नै नेपालको सिमाना होइन, त्यो त मध्यभाग रहेछ। म त्यहाँ गएर पत्ता लगाएँ। मलाई के लाग्यो भने सरकारले गएर डकुमेन्ट ल्याएर आउला, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्ला भनेर सोचेको थिएँ मैले। तर प्रत्येक दिन हेर्दै गर्छु, भैरव रिजाल दाइले एउटा नक्सा पेस गर्नुभयो, अनि उहाँले एउटा तिरोतिरको एउटा रसिद ल्याउनु भयो। त्यहाँभन्दा अरूको त कुनै डकुमेन्ट सरकार, मैले सिडिओ कार्यालयमा गएर सोधेँ नि हजुरको, सरकारी टोली आयो कि नै यहाँ भन्दाखेरि अहिलेसम्म के हो अत्तो पत्तो छैन भन्छ क्या। भनेपछि म एकजना नागरिकले यो सरकारलाई सहयोग गर्नुपर्छ। यतिखेर सरकारको विरोध होइन, यतिखेर यो सरकारलाई सहयोग गर्ने बेला हो। सरकारले यदि अन्तर्राष्ट्रिय अदालतमा जान्छ भने सरकारको पक्षमा हामी हुनुपर्छ। यदि सरकार अन्तर्राष्ट्रिय अदालतमा जाँदैन भने सरकारका विरुद्धमा हामी सडकमा उठ्न सक्नुपर्छ भने त्यो प्रमाणका लागि मात्र
त्यसका लागि तपाईँ आफैबाट केही पहल हुन्छ? केही पहल हुन्छ तपाईँ आफैबाट?
किन पहल हुँदैन? म त्यो डकुमेन्ट ल्याउँछु र डकुमेन्ट बुझाउँछु परराष्ट्र मन्त्रालयमा। हस्, धन्यवाद।
हस्, thank you.